बनाइदियो भन्ने बिचरा ऊ त्यही दुईटा बनाइ, अरू बनाइनँ मैले।
आदरणीय दर्शकवृन्द, यति बेला देश तिहारमय भइसकेको छ। यहाँलाई चिसोपाई अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। म हुँ निमा पौसिया अनि आज मलाई साथ दिँदै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र नवीन रम्तलजी। र देशमा यति बेला तिहारमय भइरहेको अवस्थामा र देशमा अहिले लोक नृत्य सङ्गीतको एउटा साधन भनेको कुरा मादल हो। मादल धरानमा बिक्री वितरण भइरहेको अवस्था छ। त पछिल्लो समयमा आधुनिक सङ्गीतको जमानामा मादलको अवस्था के छ भन्ने कुरा पनि हामी यहाँ सोध्न गइरहेका छौँ र मादलका पारखीहरूको कुराहरू पनि लिन गइरहेका छौँ र मादल बेच्ने व्यक्तिहरू हुनुहुन्छ, पसलेहरू हुनुहुन्छ, त्यसको बिक्री वितरण कस्तो छ भन्ने कुरा पनि हामी सोध्न गइरहेछौँ। र हामीसँग मादल किन्नको लागि भनेर देशी लाइनको एउटा पसलमा आउनुभएका एकजना ग्राहक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम भन्नुहोस् न।
मेरो लोकेन्द्र शङ्कर, धरान 16,
लोकेन्द्र शङ्कर, धरानमै बस्नुहुन्छ।
धरानमै बस्छु।
तपाईँ मादल किन आउनुभएको?
मादल किन्न आएको हो।
अनि यति बेला गीत सङ्गीतको जमाना, आधुनिक गीत सङ्गीतहरू छ है, ड्रम सेटको जमानाहरू छ, तपाईँले मादलले किन रोज्नुभयो?
ड्रम सेट भनेको आधुनिक भयो, धेरै आधुनिक भयो। यो आधुनिकले हाम्रो देश अत्याधुनिक भएर अब देशको हरेक वातावरण नै बिग्रिसक्यो।
अत्याधुनिक भयो।
यो भनेको हाम्रो संस्कृति हो, मौलिक संस्कृति हो।
अनि
हाम्रो बाबुबाजेले यही बजाएर नाच्थे, यही बजाएर गीत गाउँथे, यही बजाएर चाहिँ हामीलाई जन्माए, हुर्काए, बढाए।
हजुर,
तर अब हामी चाहिँ अहिले आधुनिकतिर गयौँ। कतिपय कुराहरू हाम्रो आधुनिकता भयो। हामी दौरा सुरुवाल लाउनु पर्ने मान्छे प्यान्ट सर्ट लाउँछौँ। हुँदा हुँदै हाम्रो छोरी चेलीहरू त झन् पटु लाएर हिँड्न थाले। हाम्रा आमाहरू पोटुका बान्थे नाइटोदेखि माथि, तर अहिले त्यस्तो भयो। यो आधुनिकताले चाहिँ एकदम देशै बिगारेर हामी चाहिँ अति आधुनिक भइसक्यो।
अति आधुनिक भइसकेको अवस्था। अनि यो मादलमा जस्तै अब धेरै तालहरू सुरहरू के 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 हुन्छ भन्छन्, अब मलाई त्यसरी ज्ञान छैन। तपाईँले कति खालको मादलको तालमा बजाउनु?
एकदम सुर मलाई 4 प्रकारको बजाउन आउँछ होइन।
हजुर, के के हुन्छ भन्नु?
एउटा सोरठी, एउटा ख्याली, एउटा झ्याउरे, चुड्के भन्छ, एउटा चाहिँ अब लहरे भन्छ होइन।
हजुर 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 हजुर,
अब लहरे चाहिँ भनेको यस्तो बजाउँछ कि
बजाएर देखाइदिनुहोस् न। यो लहरे, हजुर,
यो चाहिँ लहरे। अब चुड्के भनेको चाहिँ यो, अब ख्याली भने चाहिँ यो देउसी पारा, अनि अर्को मारुनी नचाउने,
देउसी पारा मारुनी, यो चाहिँ मारुनी।
यो मारुनी नचाउने। अब यो धेरै किसिमको आउँछ आउन चाहिँ होइन, तर अब यो सबै कुरो नगरौँ, यो समय लाग्छ।
देउसी भैलोको बेला मात्र यो मादलहरू चाहिँ किनबेच हुन्छ, अरू बेला चाहिँ मादलहरू लुकिएको हुन्छ, हराएको हुन्छ त के के हो?
यो चाहिँ अहिले चाहिँ के छ भने नि, आधुनिकताले गर्दा बिहा पार्टी यताउता सबै अहिले जमाना प्लेन राइटको आयो, यत्रो सानो ज्याका हालेपछि सबै थोक आउने, त्यो भएपछि त्यसले गर्दाखेरि हाम्रो आधुनिकता, हाम्रो संस्कृति नै लोप भइसक्यो,
हजुर, जस्तै मादल किनेपछि यदि आधुनिक गीत सङ्गीतहरू हुन्छ नि, त्यसमा मजा त लिइन्छ, तर मादल बजाउन सिक्ने जाँगर त्यस्तोहरू चाहिँ हराउँछ होला है, सिक्ने चाहनाहरू हराउँछ,
हराउँदै गयो, हराउँदै गयो। सिक्ने मेरो छोराले, मैले जति बजाउँछु नि, तर मेरो छोराले जानेको छैन।
आउँदैन।
अब उसलाई के छ भने एउटा क्यासेट ठ्याक्क बजायो, झ्याम झ्याम नाच्यो,
तर कसरी बजाउँछ, सुर ताल के हो भनेको ज्ञान हुँदैन, हराएर जाने भयो।
त्यो त छैन, छैन।
यो चाउचाउ जस्तै हुने भयो प्रायः है।
चाउचाउ जस्तै, कयरी चाउचाउ जस्तै हुने भयो,
तपाईँको आफ्नो घर परिवारमा आफ्नो बच्चाहरूलाई पहिले शिक्षा दिनुहुन्छ मादल बजाउने शिक्षाहरू?
दिएको छैन, दिएको उनीहरूले चाहँदैनन्।
अब दिनु तर चाहँदैन
अब न त मैले घरमा मादल किनेर राखेको छु, अर्को पनि छ मेरो घरमा होइन।
भनेपछि तपाईँले जे जे धान्नुहुन्छ तपाईँको पुस्तादेखि दोस्रो पुस्तादेखि त हराउने भएन र
अब मेरो दोस्रो पुस्ता चाहिँ करिब करिब हराउँछ होला, तर मैले चाहिँ भन्छु आफ्नो संस्कृति बचाउनुपर्छ।
आफू रहन्जेलसम्म चाहिँ।
यो तिहार भनेको फुलै फुलको चाड, अनि यो मादल र बाजागाजाको चाड दसैँभन्दा धेरै रमाइलो हुन्छ। यो एक दिन भए पनि, एक दिन दुई दिन भए पनि दसैँमा धेरै रमाइलो हुन्छ। दसैँमा चाहिँ आफ्नो ठाउँमा जाने, टिको लाउने ओर्ने, भेटघाट गर्ने होइन। यो तिहारमा चाहिँ मजाले रमाइलो गरेर अब हिँड्ने, अब आफ्नो मान्छेलाई भेट्ने, आफ्ना छरछिमेकीलाई भेट्ने। अब हजुर घरमा देउसी खेल्न आयो भने ओहो दाइ त भन्नुहुन्छ तपाईँले। अब त्यो भएर यो संस्कृति हो, त्यही संस्कृति जोगाउनको लागि हामी मादल किन्न आएका होइन।
हस्, धन्यवाद।
मादल किन्न लग्यौँ। ल ल, आजलाई धन्यवाद सबैलाई, धन्यवाद।
ल धन्यवाद। टिभीमा स्वागत छ।
Thank you हजुरहरूलाई। मेरो नाम चाहिँ लेखनाथ भट्टराई हो है। केही चाहिएमा सम्पर्क गर्नुहोला। धरान 2।
तपाईँले यो मादल कति वर्ष भयो यसरी बिक्री वितरण गर्नुभएको?
यो हामीले चाहिँ 50 सालदेखि नै बेच्छौँ यो धरानमा होइन। टाढा टाढाबाट आउँछ, दिङ्ला गोर्खाबाट ल्याउनुपर्छ,
तपाईँ आफै बनाउनुहुन्न, तपाईँले खरिद गर्नुहुन्छ?
खरिद गर्ने हो।
अनि कस्तो छ अहिले मादलको बिक्री वितरण?
अहिले बिक्री बजार चाहिँ पोहोरभन्दा नि लस गइरहेछ, अब भोलि पर्सिको थाहा छैन।
किन त्यस्तो भएको होला तपाईँले के अनुमान गर्नुहुन्छ? जस्तै अहिले आधुनिक जमानाको कुरा आएछ, अत्याधुनिक अब गीत सङ्गीतको कुरा आइरहेको छ, त्यस कारणले गर्दाखेरि यो बिक्री वितरण घटेको हो।
जो पायो त्यसलाई यो बजाउन पनि आउँदैन होइन। अहिले मोबाइलले गर्दा पनि यो अलिक लचकता भएको।
अब यस सम्बन्धी जस्तै अब तपाईँले अब बजाउन नआउने भन्ने कुरा आयो, अब भनेपछि मादल प्रशिक्षण, मादल बजाउने प्रशिक्षण पनि दिन आवश्यक देखियो। त्यसो हो भने
हजुर, त्यसको लागि चाहिँ धेरै सरकारले नै हेरोस्, राज्यबाटै अब पहल हुनुपर्छ।
राज्यबाट नै यो पहल गर्नुपर्छ।
अब
अनि अब यो मादल उत्पादन गर्ने ठाउँको अवस्था कस्तो छ, कतिको वृद्धि भइरहेको छ? जस्तै अब
देख्दा चाहिँ मादल हो है, यो कठिनाइ चिज हो। यो बाख्रा छाला यता देखाउनु, यो गोरुको छाला, यो काठ, यो रिङ जोड्नै 3-4 महिना लाग्छ,
भनेपछि महँगो पनि छ यो।
महँगो पनि पर्यो। अब जुटाउनु पर्यो नि त सामान।
काठ चाहिँ प्रायः कस्तो खालको हुन्छ यसमा?
अब यसमा चाहिँ 3 किसिमको काठ हुन्छ, एउटा लाम्पाते, एउटा खमारी, एउटा उतिस। तर राम्रो त लाम्पाते हो, पाउन अलिक गाह्रो काठ।
भनेपछि यो वन जङ्गलसँग वनसँग पनि सम्बन्धित भएको कारणले गर्दाखेरि पनि अलिक समस्या हुनसक्छ होला त्यसो भए है।
त्यो त समस्या हुन्छ, पहिले कर तिरेर काटेको हुन्छ यसमा चाहिँ होइन, आफ्नो आफ्नो जग्गाको पनि काटेको हुन्छ होइन। त्यही हो, सबैतिर मिलाएर। मेन चाहिँ अब छालै पाउन गाह्रो, छालै पाउन गाह्रो नि।
छाला पाउनु छाला चाहिँ कस्तो खालको, अब बोसिलो चाहियो कि अब कमसल चाहियो कि कस्तो खालको छाला चाहिन्छ?
अब लोकल बाख्राको छाला चाहियो यो, अब यो गोरुको छाला, अब यो काठ त प्योर चाहियो।
हजुर।
त्यही हो, 3 चिजले बन्छ।
अनि अब यो बिक्री वितरण गर्नको लागि होइन, अब आज लक्ष्मी पूजा हो, अब भोलिदेखि सुरु हुन्छ होला सायद यो किनबेचमा कि कस्तो?
हजुर, यो किनबेच चाहिँ अब अस्तिबाटै लाग्यो होइन। अब टाढा टाढा हुनेले लिएर गइसके, अब यहाँ नजिक हुने एक दुईजना आउन बाँकी छ, त्यही हो अब। तर धेरै फस्टाएको छैन व्यापार।
अनि तपाईँले प्रचार प्रसारको कस्तो अपनाउनु भएको छ? जस्तै अब मादल बजाउनुपर्छ भन्ने कुरा त्यो।
हजुरहरू आउनुभयो नि पोहोर परार, अब यो अरूबाट कान्तिपुरबाट आउनुभयो, ब्लास्टबाट आयो, अब हजुरबाट यसैबाट प्रचार छ हाम्रो चाहिँ, यसै प्रचार भइरहेछ।
हजुर हजुर, यसरी नै प्रचार भइरहेको छ। अनि अब यो जस्तै अब जीवन धान्ने कुराहरू पनि हुन्छ होला होइन, अब उत्पादन गर्ने ठाउँमा त सायद त्यहाँबाट ल्याउने भने त उहाँहरूलाई त अब मनकै अब आम्दानी हुन्छ होला। एउटा मादलको कम्तीमा तपाईँको यहाँ कति पर्छ र अधिकतम कति पर्छ?
यस्तो हुन्छ, 2000देखिको सुरु हुन्छ सानो मादल होइन। अब यो फाइदा मात्रै हेर्ने होइन, कतिपय यहाँ लस गएको चाहिँ झरेर जान्छ होइन, अब गाडीमा ल्याउँदा दुलो परेर फुटेर जान्छ, सबै कमाइ मात्रै होइन, दुइटै बराबरै हुन्छ। दसैँ तिहार हो, बराबरै नै हुन्छ।
तपाईँले चाहिँ कस्तो कस्तो खालको मादल बजाउन आउँछ? मादलको विभिन्न आइटमहरू हुन्छ अरे, बजाउने तालहरू हुन्छ अरे, तपाईँलाई कस्तो खालको आउँछ?
दुई तिनवटा आइटम आउँछ।
बजाएर देखाइदिनुहोस् न हामीलाई।
एउटा चुट्के हुन्छ है, चुट्के नै हानिदिन्छु। अब देउसीको है, देउसी रे भन ए राम्ररी भन। अब अर्को चाहिँ बुढापाकाले बजाउने बेग्लै हुन्छ, या त्यसको पनि धुन दिन्छु। मलाई आउने चाहिँ 3टा आइटम मात्रै हो।
तिनवटा आउनुहुन्छ। हस्, धन्यवाद तपाईँ।
हस् ल, thank you.
आदरणीय दर्शकवृन्द, त्यसै गरी फेरि पनि हामी देशी लाइन परिसरमै छौँ र देशी लाइनको यो दायाँ बायाँ क्षेत्रमा मादल पसलहरू निकै छन्। यहाँनिर त्यो मादल पसलको विषयमा हामी फेरि पनि चर्चा गर्ने गरेको छौँ र एकजना हाम्रो छेउमा मादल बिक्री वितरण गर्दै आउने भएको छ धेरै वर्षदेखि, हामी उहाँसँग कुराकानी गर्न गइरहेछौँ।
बाउको पालादेखि।
तपाईँको नाम भनिदिनु न।
मेरो टेकनाथ अधिकारी हो।
टेकनाथ अधिकारी।
हजुर,
तपाईँले यो मादल व्यापार व्यवसाय कहिलेदेखि गर्दै आउनु?
बाउको पालादेखि 50 वर्ष भइसक्यो।
धरानमै 50 वर्ष, यही घरमा 50 वर्ष बिताइसक्नुभयो।
यही घरमा, यही घरमा हाम्रो बाउकोदेखि।
कस्तो छ अहिले पछिल्लो समयमा यो मादलको बिक्री वितरणहरू भन्नुहोस् न।
मादलको वितरण अब यो लकडाउन कोरोना यस्तै यस्तैले गर्दा पोहोर परार पनि भएन, यसपालि पनि सोचे जस्तो छैन।
त्यस्तो खासै छैन है।
छैन।
यो किन त्यस्तो भएको होला, तपाईँको केही अनुमान छ?
अब यो अलिकति त अब यो महँगो पनि भइदियो, म्याक्सिमम् 2000देखि लिएर 7000 8000सम्म भयो। अब थोरै तिनीहरूले आएन, अब 1000 1500 भए त मान्छेहरूले लान्थे होलान्, त्यो कारण पनि हो। दोस्रो अहिले मोबाइलले पनि भयो, अर्को म्युजिक सेट आयो सस्तो, 3000 3500कोले काम भइहाल्यो, रेकर्ड सबै हुने भयो।
सबै हुने।
त्यहाँ गीत पनि आयो, ख्याली पनि आयो, सबै आयो, बजाउन पनि जान्दैनन्। मेन कुरो अहिलेको पुस्ताले बजाउन पनि नजानेर पनि हो, त्यो कारण पनि हो।
ए
अब त्यसमा चासै छैन। अब हाम्रो बाउसम्मले त राम्ररी बजायो, हामी अलिकति छेउमा भएर जान्यौँ। अब आउने अब हाम्रै पाला केटाहरू पनि कतिपय जान्दैन।
अब हाम्रो दोस्रो पुस्तादेखि त बजाउनु पनि नजाने, उत्पादन पनि लगभग नहुनेदेखि है
बिस्तारो बिस्तारो अब त्यस्तै नै हुँदैछ।
हराउँदै जाँदैछ।
अब यसो झुन्डाउने राख्ने मादल हो भन्ने जस्तो भयो।
भनेपछि यो त अन्तिममा त म्युजियम सङ्ग्रहालयमा मात्र रहने भएन र?
त्यस्तै त्यस्तै होला जस्तो छ। मान्छेलाई वास्तै छैन, जान्दैन त के आउँछ, यसो यसो गर्छ, यसो यसो गर्छ भयो। अब यसरी लदिएर बजाउन जान्दैन, कारण पनि त हो, नजानेर पनि अलिक चाहिँ यसमा इन्ट्रेस्ट नभएको हो।
यो तपाईँले मादल चाहिँ आफै उत्पादन गर्नुहुन्छ, बनाउनुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ कि?
यो अब एउटा चाहिँ हाम्रो यो पश्चिम गोर्खाबाट आउँछ, यो रातो खालको चाहिँ यो कडी होला।
हजुर। ए हजुर,
यो चाहिँ हाम्रो यो पोखरा, यो भोजपुर दिङ्लाको चाहिँ हो।
यो दिङ्लाबाट आउँछ, यो दिङ्लामा बनेको।
यो लोकल मादल चाहिँ यो हो।
अब तपाईँले ए
यसको मुन्द्र हुँदैन, यस्तो सादा हुन्छ होइन। अब यसको रङ्गी चङ्गी हुन्छ यो चाहिँ होइन। अब यो चाहिँ सबै अब हातले कुदेर पुरानो शैलीले बनाएको हुन्छ। यो चाहिँ चुदारोले चुदेर बनाएको हुन्छ। अब यो चाहिँ काठ पनि राम्रो, छत्ती पनि लामपाते हाल्छ यसमा। यो चाहिँ सबै उतिसको प्राय आउँछ।
त्यसको हुन्छ। भनेपछि अब गुणस्तरको हिसाबले राम्रो, टिकाउको हिसाबले कुन चाहिँ राम्रो हुन्छ यो भोजपुरे र गोर्खा?
यो अब 100को 100 यो राम्रो हुन्छ। यो त तपाईँको दसौँ वर्ष खडी लाउँदा पनि यसले धान्छ, यो छालाले, लोकल छाला भयो। अब यो चाहिँ तपाईँको चलानी भयो, एक दुईचोटि लगाएपछि यसले धान्दै छोडिहाल्छ।
अनि कुन चाहिँ अब टिकाउ महँगो चाहिँ कुन चाहिँ महँगो हुन्छ, कुन सस्तो हुन्छ?
अलिकति महँगो भए तापनि टिकाउ चाहिँ एक नम्बरमा यो हुन्छ। अलिकति दाम चाहिँ पर्छ त्योभन्दा 1000 1500 बढी होइन।
हजुर
अब त्यो 4000मा आउँछ भने यो 6000मा आयो, ठुलो 7000मा आयो यो दिङ्लाको चाहिँ।
हजुर। अनि यसको दाम चाहिँ 6000 पऱ्यो, 6000 पऱ्यो।
यसको 6000 पर्यो।
अनि जस्तै ताल लिन कुनै बेला ताल पनि लिने नलिने हुन्छ र टिकाउ मात्र होइन, अब कस्तो हुन्छ?
ताल लिनलाई यो अब तपाईँको हुर्रा भयो, देउसी भयो होइन, त्यसको लागि चाहिँ अति उत्तम।
हजुर
पुरानो शैलीको गीतहरूमा लागि चाहिँ यो एकदम राम्रो।
हजुर।
अब यो चाहिँ उही चुड्के मात्रै, उही चुड्के उयो ध्यान त्यसको लागि
ए चुल्के। अनि तपाईँहरूको यो मादल अब जस्तै देउसी भैलोको आलाबा होइन, अब जस्तै गीत रेकर्डिङ गर्ने स्टुडियोहरू हुन्छ नि, सङ्गीतकारहरू हुन्छ, उहाँहरूले किन्न आउँछ कि आउँदैन?
त्यति यहाँ आउँदैन। यो चाहिँ तपाईँको उतै उनीहरूले त अर्कै खालको बनाउन लाउँदो रहेछन् प्रायः, जस्तो हुन त पश्चिममै बन्छ, तर अर्कै खालको गुणस्तर खोला बन्दो रहेछ जस्तो, अझै राम्रो खालको, अलिक महँगो, अलिक खडी अब डबल लाएर त्यो खालको अलिकति मिनेतिया भएको चाहिँ उनीहरूले चलाउँदो रहेछ।
अझ यो त्योभन्दा राम्रो खालको हुन्छ। अब भनेपछि तपाईँले यो अब बुवाको पालादेखि तपाईँले पनि अब धान्दै आउनुभएको छ, जे भए पनि एउटा देखाउने दोस्रो पुस्ताको लागि चिन जाने गराउनको लागि पनि तपाईँले यो व्यापार व्यवसाय गर्दै आउनुभएको
अब बाउकोले मृत्यु भइसक्यो, भयो 5-6 वर्ष, अब त्यही सँगसँगै गर्दै गर्दै आइयो। अब त्यही अब आफूले अहिले एक्लै गरिँदैछ।
हुन्छ। तपाईँसँग राम्रो अब यो चाडको अवसरमा कुराकानी गर्न पाइयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, ल, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँ यसो हाम्रो अब प्रचारहरू यसो अरूले हेर्नु होला। अब मादल किन्नु छ भने, भोजपुरे चाहियो भने म कहाँ आउनु होला, दिङलाली मादल म मात्रै राख्छु।
यो धरानको देशी लाइनमा।
देशी लाइनमा।
यो।
आदरणीय दर्शकवृन्द, त्यसै गरी फेरि पनि हामी यो देशी लाइनको परिसरमै छौँ र देशी लाइनको परिसरमा मादल बिक्री वितरण गर्ने पसलहरू धेरै छन्। त्यसै गरी हामी फेरि अर्को पसलमा आएका छौँ र उहाँसँग फेरि यो मादलको विषयमा हामी कुराकानी गरिरहेछौँ। तपाईँलाई हाम्रो चिसोपाई अनलाइन टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सन्तोष अधिकारी।
सन्तोष अधिकारी। सन्तोषजी, तपाईँको यो मादल पसल कहिलेदेखि चलाउनु भएको?
यो हाम्रो बाउबाजेदेखि चलाएर अहिले हामी छोरा नातिले पनि चलाएको यो 20-25 वर्ष भइसक्यो।
20-25 वर्षपछि। कस्तो छ यो मादलको बिक्री वितरण अहिले?
मादलको बिक्री वितरण पहिलाको तुलनामा अलिक कमै छ। अहिले अब यसो अहिले लकडाउनदेखि पछाडिको यो वर्ष अलिअलि केही मात्रामा थोरै सुधार हुँदैछ।
जस्तै मादलको पारखीहरू अब देउसी भैलो आयो, यस्तो बेला चाहिँ सोध्ने नकिने तापनि चासो गर्ने मान्छेहरू कतिको आउँछ?
चासो गर्ने मान्छेहरू धेरै आउनुहुन्छ। अब हाम्रो यो संस्कृतिको एउटा कुरा भयो मादल भन्ने होइन, देश विदेशदेखि अब सबैतिरबाट यसको राम्रै उयो छ, रेस्पोन्स छ।
तपाईँको यो मादल यहाँनिर कतिदेखि कतिसम्मको पाउन सकिन्छ?
यहाँ हाम्रो 1500देखि लिएर 8-9 हजारसम्म पहाडको दिङ्लाको मादलहरूलाई चाहिँ 8-9 हजारसम्म पर्छ।
तपाईँको चाहिँ दिङ्लाको मात्र छ
दिङ्ला सबै तपाईँको पश्चिमबाट आउँछ, पश्चिमे मादल
भनेपछि यो मादल चाहिँ तपाईँ आफै बनाउनु हुन्न, तपाईँहरूले पनि खरिद गरेर ल्याउनुहुन्छ?
खरिदबाटै आउँछ। हजुर,
तपाईँलाई मादल बजाउनु बनाउन उत्पादन गर्न चाहिँ आउँछ कि आउँदैन?
हामीलाई उत्पादन गर्न आउँदैन, बनाउने मान्छेबाट।
तपाईँहरू ठेकेर बिक्री वितरण गर्ने मात्र हो।
हजुर, बिक्री वितरण हामी अर्डरमा बनाउनु लाउँछौँ अनि पुरानो मान्छेहरूले नै पहिलाको बुढाबुढीहरूले त्यसरी पनि बनाउनु।
आज लक्ष्मी पूजाको दिन आज त्यस्तो बिक्री भएको छ कि छैन? तपाईँ मादल गएको छ
थोरै थोरै गइरहेछ भनौँ, पहिलाको जस्तो सन्तोषजनक छैन। यसो अब तपाईँको अलिकति अहिले ठिक ठिकै छ।
भनेपछि आज लक्ष्मी पूजा अब भाइटिकाको देखि नै अब देउसी सुरु हुन्छ होइन, त्यहाँदेखि हुनसक्छ।
हजुर, आज त्यहाँदेखि सुरु हुन्छ।
भनेपछि तपाईँ आफ्नो ग्राहकहरू अब हाम्रो यो अनलाइन टिभी हेरिरहेको छ, यति बेला तपाईँ आफ्नो ग्राहकलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो संस्कृतिको कुरा हो, सबैले अब यो तिहारमा मादलहरू किनिदिनु, आफ्नो संस्कृतिलाई बचाउनु, त्यही भन्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँहरू।
ए
त्यसै गरी फेरि हामी देशी लाइनको परिसरमै छौँ र देशी लाइनमा यस्ता मादल बिक्री वितरण गर्ने पसलहरू धेरैजना छन्, पसले दाजुभाइहरू। र पछिल्लो समयमा कोरोनाले गर्दाखेरि यी मादल बिक्री वितरण मात्र होइन, चाडपर्व हरेक कुरोहरूलाई असर परिएको भनेर हामीले जानकारी पाइसकेका छौँ। र हामी अब लगभग लगभग कार्यक्रमको यो अन्तिममा छौँ। देशी लाइनमा अर्को एउटा पसलमा आइरहेका छौँ र यो पसलमा पनि हामी मादलको बिक्री वितरणदेखि लिएर मादल उत्पादन सम्बन्धी, मादलको ताल सम्बन्धी हामी कुराकानी गरिरहेका छौँ।
धन्यवाद।
तपाईँले यो मादल बिक्री वितरण गर्दै हुनुहुन्छ, मादलको बिक्री वितरण अहिले कस्तो छ?
अहिले ठिकै छ भनौँ, पहिला जस्तो छैन। अब मादल पनि कम आउँछ तपाईँको, महँगो पनि भयो, त्यस कारणले पनि तपाईँको अब अहिलेको उफर सुफर बोको, गिटार सिटार बोको, मादल मौलिकता अलिक हराउँदै गएको छ।
यो महँगो भएको कारणले गर्दा नै बिक्री वितरण कम भएको हो।
त्यो पनि हो। एउटा मादलको तपाईँको 2000देखि लिएर 5000 6000सम्म पर्न आउँछ।
अनि यो तपाईँ आफै पनि उत्पादन गर्नुहुन्छ कि बनाउनुहुन्छ कि तपाईँले खरिद गरेर मात्रै?
खरिद मात्रै हाम्रो
कति वर्ष भयो तपाईँले मादल यसरी बिक्री वितरण गर्न थाल्नुभयो?
भयो 20-22 वर्ष भइसक्यो।
20-22 वर्ष भयो है। यो साल कस्तो छ? एउटा बिक्री वितरणदेखि लिएर सोधीखोजी गर्ने मान्छेहरू कतिको आइरहेछ?
मान्छेहरू त धेरै आइरहेछ तर लाँदैन, कम्ती मात्रामा,
सो जे होस् चासो गर्ने मान्छे आएको छ कि छैन?
त्यति कम छ, धेरै कम छ, धेरै कम छ
धेरै कम छ है। आधुनिक सङ्गीतको जमानाको कारणले गर्दाखेरि मादलमा असर परेको हो।
परेको हो स्योर
अब यो मादल बजाउन पनि नआएर पनि यस्तो समस्या भएको भन्ने कुरो पनि आएको छ। अब तपाईँको विचारमा के हुन्छ, यो मादल त बजाउन पनि राज्यले शिक्षा दिनुपर्ने भयो, यो बिक्री वितरणदेखि लिएर उत्पादनदेखि लिएर सबै कुरामा चाहिँ जबसम्म मादल बजाउन आउँदैन तबसम्म चाहिँ यो मादल बिक्री वितरण नहुने भयो।
भयो। बिस्तारै यो लोप पनि हुँदै जाँदैछ। अब बनाउने मान्छे पनि घट्दैछ, किन्ने मान्छे पनि घट्दैछ,
हजुर, भनेपछि यो उत्पादनै कमै भइसकेपछि त अब किन्ने मान्छे त स्वतः घटिने भयो।
घटिसक्यो।
अब तपाईँले पछिल्लो तुलनामा यो साल कतिवटा मादल ल्याउनु भयो, कतिको मादल ल्याउनु भयो?
यसपालि पहिलाको पोहोरको सालको 10-12वटा रहेको थियो, यसपालि जम्मा 40वटा मादलमा त्यही 10-15वटा गएको छ अहिलेसम्म, अरू बाँकी नै छ।
अब आज त सुरुवाती मात्र भइरहेको छ, अब लगभग लगभग अब चासो गर्ने मान्छे आइसकेपछि केही बिक्री वितरण हुने आशा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अझै तपाईँको 2 दिन बाँकी छ, अझै जान्छ, 10-15वटा जान्छ।
जान्छ, जस आशावादी हुनुहुन्छ।
आशावादी नै गर्नु पर्ने, के गर्नु।
अनि कतिको प्रचार प्रसार गर्नुहुन्छ यो मादल बिक्री वितरणदेखि लिएर मादलको जस्तै अब सिकाउने, सिक्ने, बजाउनुपर्छ भन्ने कुराप्रति तपाईँले कतिको चाहिँ प्रचार गर्नुहुन्छ, कतिको सुनाउनुहुन्छ, कतिको जागरुक दिनुहुन्छ मान्छेहरूलाई?
हामी त पसलमा बस्यो, बेच्यो, खुजुरा बेच्यो, हामी होलसेल पनि होइन, खुजुरा भेला गरेर ल्यायो। हामी कुनै अब त्यस्तो शिक्षा दिने होइन, अब हामी खरिद बिक्री मात्रै हो।
खरिद बिक्री गर्नुहुन्छ है। भनेपछि अब आगामी दिनहरूमा चाहिँ के सोचेको छ? अब यो यसरी नै अब बन्द भएर जान्छ भनेर तपाईँ दुखित हुनुहुन्छ कि अब यसलाई चाहिँ जोगाएर राख्नुपर्छ है भनेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? राज्य जस्तै अब यो धरान उपमहानगरपालिका छ, धरान उपमहानगरपालिका स्थानीय सरकार हो, स्थानीय सरकारले पनि यस्तोलाई चाहिँ चासो दिएर चाहिँ जोगाउनुपर्छ भन्ने अब हाम्रो मेयर जनप्रतिनिधिहरूले के भन्न चाहनुहुन्छ?
हजुर, अब गर्नुपर्ने हो, उहाँहरूले पनि जोगाउनु पर्ने हो। एउटा पुरानो संस्कृति कल्चर भनेको तपाईँको जोगाउनु पर्ने हो। अब जोगाउँदा जोगाउँदा पनि तपाईँको अब अहिलेको पीडाहरू त्यस्तो मादलप्रति छैन, मादलको भविष्य छैन,
त्यही त, जस्तै अब मादलको बजाउने सिकाउनेदेखि लिएर बनाउनेदेखि लिएर यस्तोहरू चाहिँ राज्यदेखि नै लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ है।
लाग्नुपर्ने हो।
हामीले अहिले कुरो गर्दै जाँदाखेरि अब तपाईँले चाहिँ त्यही त, अब स्थानीय सरकार भएको नाताले तपाईँ स्थानीय सरकारले चाहिँ के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारले पनि अब मादल बनाउनेलाई हामीलाई बेच्ने भन्दा पनि मादल बनाउनेलाई प्राथमिकता दिनु पर्यो। अब काठहरू तपाईँको रुखहरू राम्रो पाउँदैन, उपलब्ध गर्नु पर्यो,
अनि मादल बजाउन सिक्नलाई कक्षाहरू सञ्चालन गर्नुपर्ने हुन्छ है।
गर्नुपर्ने हुन्छ। अब त
त्यो भयो भने चाहिँ अनि मादलको चासो पनि बढ्छ र भोलिको दिनमा मादलको प्रशिक्षणहरू दिन सकिन्छ अनि चासो दिन्छ होइन,
सकिन्छ, चासो पनि लिन्छ, त्यस कारणले गर्दा मादलको बिक्री पनि बढ्छ।
बिक्री वितरण पनि हुन्छ, हाम्रो मौलिकता बाजा पनि संरक्षण हुन्छ होइन र?
हुन्छ हुन्छ, ल धन्यवाद हजुरलाई पनि, ल धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई।
न्यु तारा खुकुरी पसल, धरान 6, देशी लाइन।
धन्यवाद। आदरणीय दर्शक वृन्द, हामीले आज चिसोपाई अनलाइन टिभीमा धरानमा रहेको मात्र होइन, नेपालभित्र अहिले तिहारको चाडहरू चलिरहेको छ। तिहारको चाडमा यो विशेष गरी मौलिक बाजा भनेको मादल हो। मादल चाहिँ के कस्तो अवस्था भइरहेको छ, कतिको चासो छ, कतिको बिक्री वितरण भएको छ, यसलाई चाहिँ राज्यले के गर्नुपर्छ भन्ने कुरोहरूलाई हामीले केन्द्रित भएर यहाँनिर प्रस्तुत गरेका छौँ भन्दै तपाईँले अहिले हेर्दै हुनुहुन्छ चिसोपाई अनलाइन टिभी। चिसोपाई अनलाइन टिभीको आजको यो प्रस्तुति कस्तो लागिरहेको छ, चिसोपाई अनलाइन टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आजको प्रस्तुतिप्रति कमेन्ट गरिदिनुहोस् भन्दै म प्रस्तुता निमा पङ्सुवा अनि आज क्यामेरामा साथ दिनुहुने नवीन रम्तेलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार। ठिक छ।